अब ल ठिक छ, नेपाली कङ्ग्रेसकै मान्छेले चाहिँ खर्केलाई भोट दिनुभयो अरे, 1 2 3 का चाहिँ जनताले। हिजो चाहिँ काङ्ग्रेस भएकाले पनि चाहिँ दिनुभयो अरे, खर्केलाई चाहिँ राम्रो सम्झिनु भयो। खै त चाहिँ तपाईँहरूको ओखर बुटा वरिपरि चाहिँ बजेट विनियोजन भएको खै त? जुन प्रकारले यो कार्य समितिलाई चाहिँ नि सहयोग गर्नुपर्ने हो, जसरी चाहिँ नि काम गर्नुपर्ने हो, उहाँहरूलाई मैले जानेको कुराहरू सुझाव दिनेछु र उहाँहरूसितै सहकार्य गरेर नेपाली कङ्ग्रेसलाई मैले व्यक्तिगत रूपमा हारे तापनि अथवा मेरो टिमका साथीहरूले हारे तापनि फेरि चाहिँ अब आउने स्थानीय निर्वाचनमा नेपाली कङ्ग्रेसको सिसाखानीमा झन्डा फहराउनको निम्ति, झन्डा फहराउने मात्रै होइन, नेपाली यस सिसाखानीका नेपाली कङ्ग्रेसका समर्थकलाई मात्रै होइन, समग्र सिसाखानीका जनताको चाहिँ नि अनुहारमा उज्यालो ल्याउनको निम्ति, समग्र चाहिँ नि जनताको अनुहारमा चाहिँ नि तपाईँको चाहे ती एमालेमा समर्थन गरून्, चाहे ती चाहिँ जनमोर्चामा समर्थन गरून्, चाहे माओवादीमा समर्थन गरून्, चाहे नेपाली कङ्ग्रेसमा समर्थन गरून्, समग्र जनताको अनुहारमा उज्यालो लिने गरी नेपाली कङ्ग्रेसलाई विजय गराउनको लागि मैले मेरो सहयोग र समर्थन हुनेछ भन्ने प्रतिबद्धता मैले सबैको माझमा आज उपस्थित सम्पूर्णको माझमा व्यक्त गर्न चाहन्छु। वास्तवमा कम्युनिस्टहरू आफ्नो विरोधीहरूलाई सत्तुर नै देख्ने गर्छन्। वास्तवमा कम्युनिस्टहरू आफूभन्दा फरक विचार राख्नेहरूलाई चाहिँ नि बायसको राजनीति गर्छन्। तर नेपाली कङ्ग्रेसको नीति केन्द्रैदेखि नीति के हो भने जनताको समस्यामा, जनताको पिरमर्कामा सहकार्य गर्नु हो। आज सिसाखानीमा खर्कपुनले चाहिँ स्थानीय निर्वाचन जित्दै गर्दाखेरि खर्कपुनको अनुहार चाहिँ नि खुसी हुने गर्ने, खै त जनताको अनुहारमा चाहिँ खुसी मैले देख्न सकेन। त्यस मानेमा म दुखी छु। तर म एउटाको अनुहारमा दुखी भएर ठुलो कुरा छैन। म एउटाको अनुहारमा चाहिँ नि खुसी भएर पनि त्यसको अर्थ लाग्दैन। खर्कपुन एउटा चाहिँ अनुहारमा, दिलबहादुर पुन एउटाको अनुहारमा खुसी भएर त्यसको अर्थ लाग्दैन। तर यस सिसाखानीका जनताहरूको चाहिँ अनुहारमा समग्र रूपमा हेर्दाखेरि मैले त्यति खुसी देखेको छैन। तर मैले यो समाजले चाहिँ नि दुःख पाएको देख्दाखेरि, त्यस लोब्दी खोलामा दुःख पाएको देख्दाखेरि, सद्धारामा दुःख पाएको देख्दाखेरि, एउटा बाल शिक्षा नभएर दुःख पाएको देख्दाखेरि, हेर्नुहोस् तपाईँको लोब्दी खोलामा चाहिँ एउटा चाहिँ नि दरबन्दी नपाएर चाहिँ दुःख पाएको देख्दाखेरि, अनि तपाईँको चाहिँ नि कितेनीमा चाहिँ नि स्कुल नभएको देख्दाखेरि, ओखरको बुटा वरिपरि त्यही चाहिँ नि तपाईँको स्कुल भएर पनि त्यहाँको चाहिँ नि सोसाइटी वातावरण चाहिँ नि मा एउटा परिवर्तन नआएको देख्दाखेरि, यता चाहिँ गाउँतिर त हेर्दैन भन्ने, यता गाउँका मानिसहरूसित अलि मलाई चाहिँ नि तारा बनाइदिने कि वैचारिक रूपमा तारा बनाइदिने, यता सिरबारेतिर त हेर्दैन कि भन्ने, अनि उतातिर अलि बढी लोब्दी खोलातिर चाहिँ उसो गर्न थाल्यो भनेपछि मेरा बाबै खर्कपुन सुनिल शेरचनले फेरि आफ्नो पेवा जस्तो गरेर चाहिँ नि उस गर्न थाल्ने, यता चाहिँ गाउँतिर त हेर्दैन भन्ने, यता गाउँका मानिसहरूसित अलि मलाई चाहिँ नि तारा बनाइदिने कि वैचारिक रूपमा तारा बनाइदिने, यता सिरबारेतिर त हेर्दैन कि भन्ने, अनि उतातिर अलि बढी लोब्दी खोलातिर चाहिँ उसो गर्न थाल्यो भनेपछि मेरा बाबै खर्कपुन सुनिल शेरचनले फेरि आफ्नो पेवा जस्तो गरेर चाहिँ नि उस गर्न थाल्ने। अब यसले चाहिँ नि एक खाले वितृष्णा चाहिँ जाग्दै गयो। अब ल ठिक छ, नेपाली कङ्ग्रेसकै मान्छेले चाहिँ खर्केलाई भोट दिनुभयो अरे, 1 2 3 का चाहिँ जनताले। हिजो चाहिँ काङ्ग्रेस भएकाले पनि चाहिँ दिनुभयो अरे, खर्केलाई चाहिँ राम्रो सम्झिनु भयो। खै त चाहिँ तपाईँहरूको ओखर बुटा वरिपरि चाहिँ बजेट विनियोजन भएको खै त? सिरबारेमा बजेट विनियोजन भएको खै त? तपाईँको चाहिँ आज अलन्तार परेर चाहिँ बसिरहेको छ मोटर बाटो, तपाईँको चाहिँ कितेनी हुँदै चाहिँ सिसाखानी आउने बाटो। खै त्यसको लागि चाहिँ केही पहल भएको छ गाउँपालिकाबाट? केही चाहिँ उस भएको छ? अब यहाँ सुन्नुहोस्, अब म हकदारका साथ भन्छु, म दाबेदारका साथ होइन, म दाबेदार होइन, म हकदार हुँ कङ्ग्रेसको। अब म हकदारका साथ भन्छु, यदि म चाहिँ नि मैले सिसाखानीमा अब कुनै पद लिएको छैन, मलाई चाहिँ वडा अध्यक्ष लड्ने, कुनै पदमा लड्ने, कुनै केही हुने चाहिँ यहाँ इच्छा पनि मलाई छैन। तर मैले चाहिँ निरन्तर राजनीतिमा गरिरहन्छु, किनभने म राजनीतिक प्राणी हो, राजनीति गरिरहन्छु। र मैले राजनीति गर्दै गर्दाखेरि अब पहिलो प्राथमिकता अब चाहिँ नि मैले सालफेरमा होइन, मैले अब किनभने म स्वतन्त्र भइसकेँ। अब मैले साँच्चै चाहिँ 1 2 3 का जनताले दुःख पाएकै छन्, साँच्चै त्यो अनुभूति गरेका छन् भने सिरबारेको बाटोलाई चाहिँ जोड्ने पहल केन्द्रसम्म म गर्छु। अब नेपाली कङ्ग्रेसलाई सिसाखानीमा चुनाव हार्ने छुट छैन है। नेपाली कङ्ग्रेसको कुनै पदमा रहे पनि नरहे पनि सिसाखानीकै इतिहासमा निकै लगानी गर्नुभएका आदरणीय दिलबहादुर दाजु, पाको दाजु हुनुहुन्छ, उहाँको अध्यक्षतामा चाहिँ नि जसरी 31 सदस्य चाहिँ कार्य समिति गठन भएको छ, यसलाई म अग्रिम बधाई शुभकामना दिन चाहन्छु।
यसलाई सफलताको शुभकामना दिन चाहन्छु। त्यति मात्रै होइन, अब आउँदो दिनमा मैले पनि फेरि जुन प्रकारले यो कार्य समितिलाई चाहिँ नि सहयोग गर्नुपर्ने हो, जसरी चाहिँ नि काम गर्नुपर्ने हो, उहाँहरूलाई मैले जानेको कुराहरू सुझाव दिनेछु र उहाँहरूसितै सहकार्य गरेर नेपाली कङ्ग्रेसलाई मैले व्यक्तिगत रूपमा हारे तापनि अथवा मेरो टिमका साथीहरूले हारे तापनि फेरि चाहिँ अब आउने स्थानीय निर्वाचनमा नेपाली कङ्ग्रेसको सिसाखानीमा झन्डा फहराउनको निम्ति, झन्डा फहराउने मात्रै होइन, नेपाली यस सिसाखानीका नेपाली कङ्ग्रेसका समर्थकलाई मात्रै होइन, समग्र सिसाखानीका जनताको चाहिँ नि अनुहारमा उज्यालो ल्याउनको निम्ति, समग्र चाहिँ नि जनताको अनुहारमा चाहिँ नि तपाईँको चाहे ती एमालेमा समर्थन गरून्, चाहे ती चाहिँ जनमोर्चामा समर्थन गरून्, चाहे माओवादीमा समर्थन गरून्, चाहे नेपाली कङ्ग्रेसमा समर्थन गरून्, समग्र जनताको अनुहारमा उज्यालो लिने गरी नेपाली कङ्ग्रेसलाई विजय गराउनको लागि मैले मेरो सहयोग र समर्थन हुनेछ भन्ने प्रतिबद्धता मैले सबैको माझमा आज उपस्थित सम्पूर्णको माझमा व्यक्त गर्न चाहन्छु। र यही व्यक्त गर्दै गर्दाखेरि केही मेरा विगतका तिता मिठा अनुभवहरू पनि लिन चाहन्छु। हो, मैले अग्रिम बधाई दिइसकेको छु यो नयाँ कार्य समितिलाई, मैले शुभकामनाको सन्देश दिइसकेको छु यो नयाँ कार्य समितिलाई, मैले निकै आशा गरेको छु यो चाहिँ नयाँ कार्य समितिलाई। त्यति मात्रै होइन, भोलि जनताको पिरमर्कामा, जनताका समस्याहरूमा, चाहे शिक्षाको समस्या होस्, चाहे महिलाको समस्या होस्, चाहे दलितको समस्या होस्, चाहे गरिबको समस्या होस्, चाहे दुःख बिमारको समस्या होस्, चाहे यस्तै के भन्छ राष्ट्रिय विकराल, अन्तर्राष्ट्रिय विकराल यस्तै कोभिडको समस्या होस्, चाहे स्वास्थ्य समस्या होस्, विभिन्न समस्यामा हाम्रो यस नयाँ कार्य समितिले पक्कै पनि सहकार्य गरेर सहमति गरेर चाहिँ नि अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु। के भन्छ मिलेर जानुपर्छ भन्ने पक्षको परिपाटी हो। र आजसम्मको मेरो कुनै पनि भाषणमा, कुनै पनि वक्तव्यमा, कुनै पनि चाहिँ तपाईँको चाहिँ नि सल्लाह सुझावमा मैले व्यक्तिगत रूपमा कोही कसैलाई चाहिँ नि मैले आजका दिनसम्म चाहे दिलबहादुर होस्, चाहे खर्कपुन होस्, चाहे नरबहादुर पटेल होस्, हिजो जनमोर्चामा हुँदै गर्दाखेरि, चाहे चाहिँ नि कुमारी थापा होस्, हिजो चाहिँ माओवादीमा हुँदै गर्दाखेरि पनि मैले कसैलाई आजसम्म दोष लगाएको छैन। आजसम्म मैले कुनै अवाञ्छित गतिविधि गरेको छैन। र मेरो नीति, नेपाली कङ्ग्रेसको समग्र देशको नीति पनि के छ भने वास्तवमा कम्युनिस्टहरू आफ्नो विरोधीहरूलाई शत्रु नै देख्ने गर्छन्। वास्तवमा कम्युनिस्टहरू आफ्ना आफूभन्दा फरक विचार राख्नेहरूलाई चाहिँ नि बायसको राजनीति गर्छन्। तर नेपाली कङ्ग्रेसको नीति केन्द्रैदेखि नीति के हो भने जनताको समस्यामा, जनताको पिरमर्कामा सहकार्य गर्नु हो। एउटा चाहिने विचारले फरक पार्टी हुँदैमा, विचारले कङ्ग्रेस नहुँदैमा त्यो कङ्ग्रेसको शत्रु कहिले हुन सक्दैन। यो कुरा बुझिराख्नु होला, यो बडो गम्भीर कुरा छ। त्यस कारणले जनता जनार्दन हुन्, त्यो हाम्रो निर्वाचनले पनि देखाइसकेको छ। जनता जनार्दन हुन्। आज जनता एमेन्द्रलाई भोट नहालेर खर्कपुनलाई भोट हाले, तिनै जनता भोलि एमेन्द्र र खर्कपुन फेरि लड्दै गर्दाखेरि तिनै जनताले इच्छा लागेन भने एमेन्द्रलाई हाल्ने अधिकार पनि त्यो प्रजातन्त्रमा सुरक्षित छ। प्रजातन्त्रको सुन्दर पक्ष भनेको यही हो। मैले चुनाव हार्दै गर्दाखेरि पनि आज चाहिँ नि म खुसी छु, तर मलाई दुःख यस मानेमा लागेको छ कि आज सिसाखानीमा खर्कपुनले चाहिँ स्थानीय निर्वाचन जित्दै गर्दाखेरि आज चाहिँ नि चाहे ती काङ्ग्रेसमा समर्थन गर्ने यहाँका चाहिँ जनता हुन्, चाहे चाहिँ कम्युनिस्टमा समर्थन गर्ने जनता हुन्, चाहे माओवादीमा गर्ने हुन्, तर कसैको अनुहारमा उहाँको अनुहार उज्यालो हुँदै गर्ने, खर्कपुनको अनुहार चाहिँ नि खुसी हुँदै गर्ने, खै त जनताको अनुहारमा चाहिँ खुसी मैले देख्न सकेन। त्यस मानेमा म दुखी छु। तर म एउटाको अनुहारमा दुखी भएर ठुलो कुरा छैन। म एउटाको अनुहारमा चाहिँ नि खुसी भएर पनि त्यसको अर्थ लाग्दैन। खर्कपुन एउटा चाहिँ अनुहारमा, दिलबहादुर पुन एउटाको अनुहारमा खुसी भएर त्यसको अर्थ लाग्दैन। तर यस सिसाखानीका जनताहरूको चाहिँ अनुहारमा समग्र रूपमा हेर्दाखेरि मैले त्यति खुसी देखेको छैन। तर मैले यो समाजले चाहिँ नि दुःख पाएको देख्दाखेरि, ती लोब्दी खोलामा दुःख पाएको देख्दाखेरि, सद्धारामा दुःख पाएको देख्दाखेरि, एउटा बाल शिक्षा नभएर दुःख पाएको देख्दाखेरि, हेर्नुहोस् तपाईँको लोब्दी खोलामा चाहिँ एउटा चाहिँ नि दरबन्दी नपाएर चाहिँ दुःख पाएको देख्दाखेरि, अनि तपाईँको चाहिँ नि कितेनीमा चाहिँ नि स्कुल नभएको देख्दाखेरि, ओखरको बुट्टा वरिपरि त्यही चाहिँ नि तपाईँको स्कुल भएर पनि त्यहाँको चाहिँ नि सोसाइटी वातावरण चाहिँ नि मा एउटा परिवर्तन नआएको देख्दाखेरि, अनि हाम्रो चाहिँ नि सालफेरतिर पढे लेखेकै मान्छे भए पनि एक खाले राजनीतिक मानसिकता भन्दा, राजनीतिक पूर्वाधारको मानसिकता भन्दा माथि नउठेको देख्दाखेरि, होइन यार यो समाजमा चाहिँ बस्नै पर्छ, मैले केही योगदान दिनपर्छ भन्ने त्यो निर्णय गरेर चाहिँ नि म आएको थिएँ।
वास्तवमा त्यो खालको चाहिँ सोच गरेर म आएको र आइसकेपछि एक खाले ढङ्गले के भयो भन्नुहुन्छ भने यही मोटर बाटोको विषयमा चाहिँ मैले कुरा गर्छु। यिनी यिनी कारण पनि छन् कि चुनाव हार्नु। तपाईँको चाहिँ नि एउटा हिसाबले खरबाङबाट सिसाखानी हुँदै पाण्डवखानी मोटर बाटो जोड्ने, खरबाङबाट चाहिँ नि नौटा हुँदै के भन्छ सिसाखानी हुँदै कितेनी जोड्ने भन्ने मैले पहिलो परिकल्पना गरेँ। हेर्नुहोस्, मैले त्यो डायरी राखेको छु अझै पनि, करिब करिब 15 वर्ष अगाडिको डायरी मैले चित्रै बनाएको छु। त्यो खालको चाहिँ नि ऊ सोच लिइसके पछाडि मान्छेले चाहिँ के भयो भन्नुहुन्छ भने सबैले उसले एमेन्द्रले आफ्नो घरतिर चाहिँ बाटो लिनको लागि मोटर बाटो चाहिँ तेर्साउनको लागि चाहिँ नि यसले राजनीति गर्न थाल्यो भन्ने र एमेन्द्रलाई चाहिँ नि यो त यिनीहरूले चाहिँ भयो भने तल्लो बेलको मात्रै विकास गर्छ, अरूको गर्दैन भन्ने मैले किन भन्दैछु। अनि चाहिँ नि यता चाहिँ गाउँतिर त हेर्दैन भन्ने, यता गाउँका मानिसहरूसित अलि मलाई चाहिँ नि तारा बनाइदिने कि वैचारिक रूपमा तारा बनाइदिने, यता सिरबारेतिर त हेर्दैन कि भन्ने, अनि उतातिर अलि बढी लत्ती खोलातिर चाहिँ उसो गर्न थाल्यो भनेपछि मेरा बाबै खर्कपुञ्ज सुनिल शेरचनले फेरि आफ्नो पेवा जस्तो गरेर चाहिँ नि उस गर्न थाल्ने। अब यसले चाहिँ नि एक खाले वितृष्णा चाहिँ जाग्दै गयो। अब ल ठिक छ, नेपाली कङ्ग्रेसकै मान्छेले चाहिँ खर्केलाई भोट दिनुभयो अरे, 1 2 3 का चाहिँ जनताले हिजो चाहिँ काङ्ग्रेस भएकाले पनि चाहिँ दिनुभयो अरे, खर्केलाई चाहिँ राम्रो सम्झिनु भयो। खै त चाहिँ तपाईँको आज तपाईँहरूको ओखर बुटा वरिपरि चाहिँ बजेट विनियोजन भएको खै त, सिरबारेमा बजेट विनियोजन भएको खै त, तपाईँको चाहिँ आज अलन्तार परेर चाहिँ बसिरहेको छ मोटर बाटो, तपाईँको चाहिँ कितेनी हुँदै चाहिँ सिसाखानी आउने बाटो, खै त्यसको लागि चाहिँ केही पहल भएको छ गाउँपालिकाबाट, केही चाहिँ उस भएको छ? अब यहाँ सुन्नुहोस्, अब म हकदारका साथ भन्छु, म दाबेदारका साथ होइन, म दाबेदार होइन, म हकदार हुँ कङ्ग्रेसको। अब म हकदारका साथ भन्छु, यदि म चाहिँ नि मैले सिसाखानीमा अब कुनै पद लिएको छैन, मलाई चाहिँ वडा अध्यक्ष लड्ने, कुनै पदमा लड्ने, कुनै केही हुने चाहिँ यहाँ इच्छा पनि मलाई छैन। तर मैले चाहिँ निरन्तर राजनीतिमा गरिरहन्छु, किनभने म राजनीतिक प्राणी हो, राजनीति गरिरहन्छु। र मैले राजनीति गर्दै गर्दाखेरि अब पहिलो प्राथमिकता अब चाहिँ नि मैले सालफेरमा होइन, मैले अब किनभने म स्वतन्त्र भइसकेँ, अब मैले साँच्चै चाहिँ 1 2 3 का जनताले दुःख पाएकै छन्, साँच्चै त्यो अनुभूति गरेका छन् भने सिरबारेको बाटोलाई झन् जोड्ने पहल केन्द्रसम्म म गर्छु। र मैले यसै स्वरूप अस्ति भर्खर मात्रै यी भीषणहरू पनि थिए, प्रधानमन्त्रीसित पनि मैले भेटेर आएको छु, नेताहरूसित पनि बसेको छु मैले। त्यस कारणले गर्दाखेरि अब चाहिँ नि उसको लागि दिलबहादुर दाईलाई पनि अनुरोध गर्छु, तपाईँले चाहिँ नि यहाँ एउटा पब्लिकको चाहिँ कोअर्डिनेसन गरेर चाहिँ उस गर्नुहोस् रहेछ। त्यस कारणले गर्दाखेरि यसका लागि अब यहाँ दिलबहादुरको इगोको कुरा छैन, एमेन्द्रको इगोको कुरा छैन, यहाँ कोही भीषणको इगोको कुरा छैन, अब कङ्ग्रेससित चाहिँ यो जोडिएको छ यो मुद्दा। त्यस कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ नि हामीले पुरा गर्ने खालको चाहिँ नि त्यो खालको चाहिँ नि वातावरण बनाउँछु, किनभने म पनि यहीँ चाहिँ नि के भन्छ बस्छु मङ्सिरसम्म, म त्यो खालको चाहिँ पहल गर्छु।